कुरा यो हाइट अफ भेन्टिलेसन चाहिँ हामीले कति राख्ने हो त भन्ने कुरा यसरी मैले यहाँ बसेर भन्दा अथवा चार ठाउँमा गएर भन्दाखेरि पनि डिफ्रेन्ट हाइट राखेर भित्रको टेम्परेचरमा कस्तो खालको भेरिएबिलिटी आउँछ, त्यसलाई एकचोटि स्टडी गरेर मात्र भन्ने हो कि। अर्को यसमा लाग्ने चाहिँ यो ग्रिड चेन्ज गर्ने कुरालाई पनि मैले अहिले ग्रिड त 8 बाई 4को भनिरहेको छु, we need to change it भनिरहेको छु। पाइप 6 मिटरको आउँछ, 6 मिटरको आउँदाखेरि 2 मिटर जोड्ने हो। अब त्यो गर्दाखेरि कस्टको कुरा पनि एउटा होला। त्यसलाई अर्को ग्रिडमा लाँदाखेरि कस्ट कस्तो हुन्छ, कति चेन्ज आउँछ र त्यो स्ट्रक्चरभित्रको नेट एरियाले हामीलाई कति रिटर्न दिन्छ, त्यसलाई पनि एकचोटि हेर्नु पर्ला। र एयर सर्कुलेसनको लागि चाहिँ यो इम्पोर्टेन्ट कुरा चाहिँ नम्बर अफ फ्यान र पोजिसन अफ फ्यानलाई चाहिँ कहाँ र कसरी राख्ने भन्ने कुरा पनि। अब ब्ल्याङ्केट एप्रोचमा भन्दाखेरि चाहिँ हामीले सिम्पल जति त्यसको भोल्युम हुन्छ, एट टाइम्स चाहिँ बढी, एट टाइम्सको चाहिँ त्यसको क्यापेसिटी भएको एक्जस्ट फ्यान राख्यो भने एयर सर्कुलेसन राम्रो हुन्छ भन्छौँ। तर त्यही हो कि अब त्यसलाई मोर डिटेलिङ गर्नुपर्छ, त्यसमा पनि एउटा स्टडी हुनु पऱ्यो। अनि यो टेम्परेचरको लागि धेरै लिटरेचरहरूले के भनिरहेको छ, स्पेसली नेपालको केसमा भने हाइट बढाइँदा टेम्परेचर घट्छ भन्ने खालको लिटरेचरहरू आइरहेको। अब यो गर्दाखेरि हाइट मात्र त्यो 1 मिटर हाइट बढाउँदा झन्डै 12% जतिले कस्ट।